किनभने अब जब क्विट गर्ने सिचुएसन आइसकिसकेको छ मेरो चाहिँ। किन हेलो, नमस्ते साथीहरू, सबैजना ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। र आजको भ्लग चाहिँ धेरै फरक छ, यो भन्न सजिलो छैन, तर म आज धेरै व्यक्तिगत कुरा गर्न गइरहेको छु। आज चाहिँ मैले भ्लग ल्याइनँ, हिजो पनि मैले भ्लग गरेको थिइनँ, किनकि it's getting tougher guys, किनकि म रुममा एक्लै छु, सुमित छैन अहिले है। अन्त आजको भ्लग चाहिँ त्यस्तै छ, किनभने अब जब क्विट गर्ने सिचुएसन आइसकिसकेको छ मेरो चाहिँ, किनभने अब नानी सँगसँगै मैले 9 to 5 को त्यो काम ह्यान्डल गर्नै सकेकै छुइनँ, किनभने बिहानदेखि बेलुकासम्म त्यो काम गऱ्यो, त्यहाँदेखि आएर नानीको सब गर्नु होइन। छन त फुपू हुनुहुन्छ हाम्रो, र पनि अब फुपूले चाहिँ नानी हेरिदिनुहुन्छ, तर अरू नानीको सबै काम चाहिँ मैले सकिराखेर जानुपर्छ नि त। आएर थाकेँ ओरेँ भन्ने चाहिँ मेरोमा केही उयै छैन, अप्सनै छैन। म आज काम गर्दिनँ, खानाहरू बनाउँदिनँ भन्ने अप्सनै छैन। नानीको लागि बनाइदिनै पर्छ, मेरो लागि मेरो लागि रे हाम्रो लागि बनाउनै पर्छ। प्लस अहिले हामीसँग ड्राइभर दाजु पनि छ हो। अन्त लुगाहरू, मेन लुगाहरू अब दिनमा नानीले कति मैला गरेको हुन्छ है। अन्त बिमार हुँदा झन् अस्ति झन् नानी ज्वरो आएर कस्तो साह्रो भएको थियो, अन्त त्यतिखेर पनि साह्रै पऱ्यो र पनि अब ह्यान्डल गरेँ। तर अब सिचुएसन चाहिँ यस्तो भइसकिसकेको छ कि सकेको छुइनँ, प्रेसर वर्कलोड बेसी भइसकिसक्यो। अन्त यता नानीको उयो के भन्छ, नानीलाई सम्हाल्नु, नानी यति बेसी उयो गर्ने झ्याउले भएको छ अहिले चाहिँ हो। त खै अब कामै गर्नु कि नगर्नु हो त्यस्तो भइरहेको छ। अन्त सुमितलाई सोद्धा पनि अब हामीले हाम्रो फ्युचर पनि हेर्नुपर्छ होइन। अब अहिलेको सर्ट टर्मले गर्दाखेरि चाहिँ फ्युचर नबिग्रियोस् हाम्रो। त अब किन सुमितसँगै भएको भए त मलाई केही प्रब्लम थिएन। सुमितको पनि अब ड्युटी उता छ, अन्त त्यही भएर चाहिँ साह्रो पर्दैछ। अन्त सबैजनालाई थाहा भएकै हो, आमा हुनेहरू है, नानी छोडेर जानु कति साह्रो पर्छ, किनभने ध्यान त्यहाँ नानीकोमा मात्रै हुन्छ। मेरो काम त्यस्तो अब त्यो हार्डली अब एउटै टाइममा निस्किनुपर्छ भन्ने पनि होइन, 4-5 बजी नै फर्किनुपर्छ भन्ने पनि होइन। म म्यानेज गर्दैछु त्यसलाई, छिटो निस्केर छिटै फर्किनु ओर्नु, पाउनु त पाउँदैन र पनि अब म्यानेज गर्दैछु मैले होइन, किन नानी छ, अलिकति अन्डरस्ट्यान्डिङ गरिदिन्छ र चाहिँ गर्दैछु, र पनि सकेको छुइनँ गाइस। मेरो हालत नै देखिसक्नु भएको छ कस्तो भइसकिसकेको छु म। आउन आफूले आफूलाई टाइम दिन सकेको छु हो। यो गर्नु जान्छु त्यो गर्नु जान्छु भन्दाखेरि पनि पाउँदिनँ। एउटा विकली एउटा सन्डे हुन्छ, त्यसमा म रेस्ट गर्नु कि घरमा अरू दिन नगरेको काम गर्नु कि हो त्यस्तो हुँदो रहेछ हो। अन्त सोचेको थिएन यति साह्रो साह्रो पर्छ भनेर। खै के गर्नु गर्नु, सुमितले पनि अब घरमा सल्लाह गर्छु भनेर भनिरहेको छ, अब के हुँदो रहेछ है। घरमा पो नानी छ, छोडेर जाउँ भन्यो भने अब घरभरि मान्छे हुन्छ। अब यहाँनिर भनेको रुममा फुपूसँग मात्रै हुन्छ नानी। त्यही माथि अहिले सिक्किममा के को ट्रेन्ड भन्नु हो कि के भन्नु हो, नानी हराएको हराएकै छ हो। अन्त त्यो डर पनि हुन्छ अब, किनभने फुपू हाम्रो अलिकति बुढी नै हुनुहुन्छ नि त। अन्त अब सिधा पनि हुनुहुन्छ, भरे मान्छेले होइन के के गरिदियो भने त्यो डर पनि मनमा हुन्छ निस्किँदाखेरि हो। अन्त सम्झाएर त जान्छु, अब अलिकति होसियारै बस्नु। हुन त यो जग्गा पनि सेफ्टी हो, तर अब हु नोज होइन गाइस, भरे अब दशैं भनेको ढ्याङ्ग्रो बजाएर आउँदैन होइन। अन्त यति बेसी टेन्सन भइसकिसक्यो, के गरौँ के नगरौँ भइसकिसक्यो गाइस। के गर्नुपर्ने हो तपाईँहरूले पनि सजेस्ट गरिदिनुहोस् होइन।
अब म अब हुनु त नानी 2 वर्ष पुग्न आँट्यो, हामीले सोच्नु त सोचेको छौँ नानी स्कुल लगाउनु। अब उता मेरो आमा पनि छ, छनु त आमा एक्लै हुनुहुन्छ, तर अब आमासँग राख्नु पनि टाढो भयो हामीलाई, प्ल्याटै बिमार भयो। किन आमा बिमार हुँदा नि हामीलाई कति साह्रो पर्छ, मै जान्छु नि आमा लिनुको लागि, आमा बिमार हुँदा पनि स्याहार्नु त म त्यहीँनिर फिक्स त बस्नु सक्दिनँ, किनभने मेरो छुट्टी पाउँदैन गाइस, मेरो त्यसै त प्राइभेट जब हो होइन। अन्त आमालाई लिएर चाहिँ म यहीँ आएर जाति बनाएर पठाउने गर्दैछु नि त अहिलेसम्म चाहिँ। अन्त अब 3 दिनको छुट्टी पायो भने पनि म जानु पाउँदिनँ त्यहाँनिर, किनभने एक दिन जानु नै लाग्छ। अब एक दिन बसेर फेरि अर्को दिन फर्किनु त्यो अलिकति मन मान्दैन नि त। अनि त्यही भएर आमा प्रायः जस्तो भेट्नु हामीलाई यहीँनिर आउनुहुन्छ। अन्त अब आमाले त मसँग राखिदिन्छु त भन्नुहुन्छ नि, भरे आमा बिमार भयो भने फेरि कसले हेर्ने त्यहाँनिर, आमा पो हेर्ने कि नानी, किनभने अहिले नानी मुख लागेकै छैन, मुख लागेको भए पनि त यो दुख्यो त्यो दुख्यो पनि भनिदिन्थ्यो, यो खाने त्यो खाने अब नानीको मुख पनि लागेको छैन हो, के गर्नु गर्नु भइरहेको छ। अब साह्रो पर्दो रहेछ गाइस। मैले भन्थेँ कि घरमा सम्हालिहाल्छु, काम पनि सम्हालिहाल्छु, नानी पनि सम्हालिहाल्छु, सुमितलाई पनि मैले त्यही भनेर नै पठाएँ होइन, तर सकेकै छुइनँ। हाँस पनि उठ्छ, रिस पनि उठ्छ, मन पनि दुख्छ हो, के भन्नु, साह्रै नै पर्दो रहेछ। घरदेखि बाहिर बसेर, बुढादेखि फरक बसेर नानी सम्हाल्नु चाहिँ अब के भन्नु। अन्त अब आमा बिमार भयो भने पनि मै जानुपर्छ होइन। अब नानीसँग अहिले त पहिला त सुमित थियो र सुमित सरै गइहाल्थ्यो, अब दाजु हुनुहुन्छ, अब दाजु कहिलेसम्म बस्नुहुन्छ त्यो केही फिक्सै छैन, किनभने दाजुलाई त मैले 1 महिनाको लागि मलाई गाडी सिकाइदिनुहोस् भन्नुको लागि मात्रै ल्याएको थिएँ, तर दाजु बसिदिन्छु चाहिँ भन्नुभएको छ। Let's see दाजु पनि कतिसम्म बस्नुहुन्छ होइन। अन्त दाजु पनि त्यस्तो नराम्रो मान्छे त होइन, जस्ट उसको ड्रिङ्किङ हेबिट चाहिँ मलाई मन परेन। अन्त दिउँसो मसँग हिँड्दा चाहिँ ड्रिङ्क्स गर्नु हुँदैन, बेलुका सुत्ने बेलामा चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ नि त। अन्त अब के गर्नुपर्ने हो, अब सोच्छु है, अब यो दसैँ दिवालीसम्म हेरौँ के हुँदो रहेछ। अन्त उता गएर पनि म बस्नु सक्दिनँ, किनभने मलाई काम गर्ने बाहिर बाहिर बस्ने आदत लागेको छ, घरमा नानी हेरेर म बस्नु पनि सक्दिनँ हो। अन्त दोधारमा परेको छु गाइस, दोधारमा। अब तपाईँहरूलाई मेरो फिलिङ्स भनेको है, तपाईँहरूले किनभने कतिजना आमाहरू यही सिचुएसनबाट थ्रु भएर निस्किसक्नु भएको छ, कतिजना यही सिचुएसनबाट जानु हुँदैछ, अब कतिजना आउनेवालाहरू पनि हुनुहुन्छ होइन। अन्त के कसो हो तपाईँहरूले सजेस्ट गरिदिनुहोस्, कसो गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुँदैन है गाइस। अन्त अब बेसी मलाई भन्नु केही छैन होइन, किन म साह्रै बेसी नै बोल्छु, अन्त कहाँ के भन्दै गरेको कुरा कहाँ लगी पठाउँछु, मेरो हेबिट चाहिँ त्यो छ। अन्त अब हेरौँ के हुँदो रहेछ गाइस है, सक्छु होला, स्ट्रङ भएर बस्छु भनेर पनि सोच्छु। अहिलेसम्म माइन्ड चाहिँ त्यसरी नै राखिरहेको छु, म सक्छु भनेर नै बसिरहेको छु। फर्दर पनि त्यही माइन्डसेट होस् भन्ने चाहिँ सोचिरहेको छु, अब सक्छु नै भनेर नै, किनभने मैले पहिल्यैदेखि म सक्छु सक्छु भनेर नै अहिलेसम्म गरिरहेको छु। तर अब कतिवटा कुरामा चाहिँ नि यति साह्रो हरेस लाग्दिन्छ मलाई। अन्त यो माइन्डसेट चाहिँ मेरो यतिकै बसोस्, म सक्छु गर्छु भन्ने खालको नै है गाइस। अब यति भन्दै म उयो चाहिँ यहीँनिर क्लोज गर्छु है मेरो भिडियो, किनभने यहाँदेखि बेसी गऱ्यो भने लेन्दी नै, जति नै गफ गरे पनि त्यति नै हो गाइस। मतलब अब जति नै अब त्यो के भन्छ त्यसलाई, त्यो एक्ज्याक्ट वर्ड पनि आएन, त्यो गुनासो टाइपको हुन्छ नि। अन्त आमा, अब नानीको आमाहरू यस्तै हुँदो रहेछ गाइस। अब पहिला आमाहरूले भन्नुहुन्थ्यो, तिमीहरू नानीको आमा भएपछि थाहा पाउँछस् भनेर भन्थ्यो, अहिले हो रहेछ भन्ने खालको त्यो फिल आउँछ। अन्त सो हाम्रो भ्लगलाई यसरी नै माया दिनुहोस् गाइस होइन, अन्त यसरी नै अघि बढाउनुहोस्। अन्त do like comment share है। अन्त यति भन्दै म भ्लग यहीँनिर एन्ड गर्दैछु। Bye bye, see you next vlog.